दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्न सक्ने बारे निकै ठुलो खबर रहेको छ। यता भने नेपाली काङ्ग्रेस र नेकपा एमाले रवि लामिछानेलाई कसरी हुन्छ दबाएर राख्ने देखिएको छ। काङ्ग्रेस पृष्ठभूमिका डाक्टर स्वर्णिम वाग्लेका कारण राष्ट्रिय स्वतन्त्र पार्टी फुटको संघारमा रहेको बताइएको छ। यता सम्पत्ति शुद्धिकरणको हतियारले अब ठूला राजनीतिक दलका केही नेताहरू पनि नजोगिने अध्यक्ष राजेन्द्र लिङ्गदेलले चेतावनी दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेलाई भेटेपछि डाक्टर सुरेन्द्र केसीले 4000 सहकारीमा कालो धन छ भनेका छन्। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेले सूर्य दर्शन सहकारी देखेको पनि छैन, पाइला टेकेको पनि छैन, यो मेरो कुनै खाता पनि त्यहाँ सेयर पनि छैन भनेका छन्। यो सँगै रवि लामिछाने के निर्देश नै हुन् त, यसबारे विशेष रिपोर्ट छ। गिरिजा प्रसाद र प्रचण्डको फोटो सेयर गर्दै माधव कुमार नेपालले के सरकार ढल्ने संकेत दिए त, के आफै प्रधानमन्त्री बन्दैछन् त, यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीको सरकार भ्रष्टाचारको पक्षमा छ, माओवादीले भ्रष्टाचारलाई लखेट्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने माओवादी बलियो भयो भने गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी काण्ड लगायत कुनै पनि वाइट बडी काण्डहरूमा नछाडिने प्रचण्डले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। केही तत्त्वहरू आशालाई निराशामा बदल्ने षड्यन्त्रमा रहेको नेकपा एमाले बताएको छ भने दर्शक महानुभावहरू, यति बेला देश दौडामा शेखर कोइराला लागेका छन्। देउबालाई पार्टीमा च्यालेन्ज दिएका छन् भने सरकारमा केपी शर्मा ओलीलाई थ्रेट दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। धनगढी पुगेर आर्जुना देउबाले किन भनिन् त म बाइचान्स मन्त्री भएँ, म मन्त्री हुन्छु भन्ने लागेकै थिएन भनेका किन भनिन् त, यसबारे पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओलीको लागि चाकरी नगर्ने शत्रु भएको आखिर किन बताए त यी नेताले, यसबारे पनि विशेष रिपोर्ट छ। अबको लडाईँ भ्रष्टाचार विरुद्ध र वैज्ञानिक शिक्षाको पक्षमा हुने शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको प्रधानमन्त्री दिनचर्या, भेटघाट, भाषण र निर्देशन तथा कसैलाई कटाक्ष गर्नेमै बितेको छ। आखिर किन त, कहिले गर्दैछन् त केपी शर्मा ओलीले समृद्ध नेपाल, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाइएपछि अब फेरि सम्पत्ति शुद्धिकरणमा ठूला नेताहरू जेल जाने पालो भनेर यति बेला निकै ठूलो हैलाखैला मचिएको छ। सम्पत्ति शुद्धिकरणको हतियारले अब ठूला दलका कोही पनि नजोगिने अध्यक्ष राजेन्द्र लिङ्गदेलले चेतावनी दिएका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सम्पत्ति शुद्धिकरणको हतियारले अब ठूला दलका कोही नजोगिने बताएका छन्। राप्रपा कोशी प्रदेश समितिले शनिबार इटहरीमा आयोजना गरेको बृहत विरोध सभामा अध्यक्ष राजेन्द्र लिङ्गदेलले रासपा सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलाएको भन्दै अब दाब बाहिर आइसकेको यो हतियार नरोकिने बताएका छन्। विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपालको सबै ठूला नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने भन्दै सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेमाथि भएको र अब राप्रपाका नेताहरूबाट छानबिन तयारी हुनु भएको पनि बताएका छन्। विरोध सभालाई सम्बोधन गर्दै सो पार्टीका निर्देशक समिति अध्यक्ष डाक्टर चन्द्र लोहनीले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व र कार्यशैलीका कारण प्रजातन्त्र खतरामा परेको र भ्रष्टाचार निकै मौलाएको बताएका छन्। यसैबीच अर्का नेता ज्ञानेन्द्र साईले पनि अब भ्रष्टाचारीहरूका दिन खलास भएको समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसले निमट्न लागिरहेको अवस्थामा फेरि उनकै पार्टीभित्रबाटै आफ्नो उनको पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्ने षड्यन्त्र सुरु भएको देखिएको छ। काङ्ग्रेसकै पृष्ठभूमिका नेता रहेका डाक्टर स्वर्णिम वाग्लेका कारण राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा पुगेको खुलासा भएको छ। सांसदीय दलको नेता नपाई उनले विद्रोह गर्ने चेतावनी दिएको समेत बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दायर भएसँगै 2 वर्ष अघि मात्रै उठाएको पार्टी फुटको सङ्घारमा पुगेको चर्चा हुन थालेको छ। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा 31 करोड 26 लाख रुपियाँ बेगो मागदाबी गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएपछि उनले उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापति दिएका छन्। तर कार्यवाहक सभापतिको दौडमा अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि रहेका थिए र नेपाली काङ्ग्रेसको पृष्ठभूमिका वाग्लेका कारण अहिले पार्टीभित्र गुट उपगुटको श्रृङ्खला बढेको राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने रवि लामिछानेलाई भेटेपछि डाक्टर सुरेन्द्र केसीले 4000 सहकारीमा कालो धन रहेको बताएका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले देशभरिका करिब 4000 सहकारीहरूमा कालो धन लगानी भएको दावी गरेका छन्। सहकारी ठगी मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर केसीले देशभरका 4000 सहकारीमा अवैध तरिकाले लगानी भएको खरबौं रुपियाँ खोजी हुनुपर्ने उनले बताएका छन्। उनले राज्यले त्यतातिर ध्यान नदिई रवि लामिछानेलाई फसाउनेतिर ध्यान दिएको बताए। विगतमा आफूले भनेको रवि लामिछानेले नमानेको गुनासो गर्दै उनले राजनीतिमा लाग्नेहरूले आतिन नहुने भन्दै रवि लामिछानेलाई धैर्य रहन पनि अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेले सूर्यदर्शन सहकारी देखेको पनि छैन, पाइला टेकेको पनि छैन, मेरो कुनै खाता वा सेयर समेत नभएको उनले खुलासा गरेका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू खुसियाली छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूले नियम र कानुन अनुसार कमाएको आम्दानी बाहेक कुनै अवैध सम्पत्ति आर्जन नगरेको स्पष्ट पारेका छन्। पोखराको जिल्ला अदालत कास्कीमा न्यायाधीश नितेश राईले शुक्रबार सम्पत्ति शुद्धिकरणको मुद्दामा बयान लिने क्रममा रवि लामिछानेले यस्तो दावी गरेका हुन्। रवि लामिछानेले आफ्नो बयानमा ग्यालेक्सी टेलिभिजनमा राम्रो स्यालेरी भएकोमा काम गरेको र त्यो रकम कानुन अनुसार नै बैंक खातामा आएको उनले बताएका छन्। उनले भने, मैले कर तिरेर कमाएको पारिश्रमिक बाहेक मेरो खातामा अन्य कुनै रकम आएको छैन। मलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाउन आवश्यक छैन। 7 पुसमा दायर गरिएको मुद्दामा रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख बिगो माग गरिएको छ। लामिछानेका अनुसार यो रकम उनको व्यक्तिगत खाताबीच भएका रकम स्थानान्तरण, वालेट ट्रान्जेक्सन तथा परिवारका सदस्यहरूको लेनदेनमा पनि जोडेर हिसाब निकालिएको बताएका छन्। यसैबीच रवि लामिछानेले ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राईको निर्देशनमा आफूले प्रबन्धक निर्देशकका रूपमा काम गरेको र चेक काटेको स्पष्ट पारे। गोर्खा मिडियाको आर्थिक कारोबारको सम्पूर्ण अधिकार जीबी राईसँग थियो। उनको निर्देशन बाहेक कुनै कारोबार भएको छैन। उनले भने, सहकारी ठगी प्रकरणमा पनि रवि लामिछानेले इन्कारी बयान दिएका छन्। उनले पोखराको सूर्यदर्शन सहकारीमा आफूले कुनै संलग्न नरहेको दावी गर्दै भने, सूर्यदर्शन सहकारी देखिएको पनि छैन, पाइला टेकेको पनि छैन, मेरो कुनै खाता वा सेयर पनि नभएको रविले बताए। लामिछानेको बयान बिहिबार सुरु भएर शुक्रबार सकिएको तुन्चेक बहसपछि मात्रै अब मुद्दाको प्रक्रिया अगाडि बढ्ने बताइएको छ। रवि लामिछाने दर्शक महानुभावहरू छुट्ने प्रबल सम्भावना रहेको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीको सरकार भ्रष्टाचारको पक्षमा छ। यो भ्रष्टाचारी सरकार हो। माओवादीले भ्रष्टाचारलाई लखेट्ने प्रचण्डले बताएका छन्। माओवादी बलियो भयो भने गिरिबन्धु नक्कली भुटानी शरणार्थी काण्ड कुनै पनि काण्ड नछाड्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी बलियो र देशको एक नम्बर पार्टी भए देशमा सुशासनको नयाँ युग सुरु हुने बताएका छन्। कञ्चनपुरको पुनर्वासमा आयोजित भ्रष्टाचार र व्यथितिका विरुद्ध खबरदारी तथा पार्टी एकता संयोजन सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। सरकारले गरेका भ्रष्टाचारका हरेक काण्डलाई खोतलेर कारवाही गरिने उद्घोष गर्दै उनले भने, हामीलाई दिनमा एक नम्बरको पार्टी भई मात्रै देशमा भ्रष्टाचारको अन्त्य हुनेछ। मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीले यसै छाडिने छैन। गिरिबन्धु यति ओम्नी नक्कली भुटानी शरणार्थी काण्ड बनाएर गरिएको भ्रष्टाचार, वाइट बडी खरिदमा गरिएको भ्रष्टाचार यसै छाडिने छैन। अरे यो सबैको निमित्त माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नुहोला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ। भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु गरिने सक्यौँ। अहिले मैले अब धेरै भन्नु छैन भन्दै प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अबको लडाईँ भ्रष्टाचार विरुद्ध र वैज्ञानिक शिक्षाको पक्षमा रहेको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाले खस्कँदो शिक्षा र सबैतिर व्याप्त भ्रष्टाचार मुलुकको विकासका लागि मुख्य बाधक रहेको बताएका हुन्। शनिबार महोत्तरीको भटौलियामा नेपाली काङ्ग्रेस महोत्तरी 3 प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनको उद्घाटन गर्दै उनले त्यसै कारण अबको लडाईँ भ्रष्टाचार र वैज्ञानिक शिक्षाका लागि उनले बताएका छन्। नेता डाक्टर कोइरालाले सुशासनका लागि अब कसैलाई दोष नभई सङ्गठित भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। भ्रष्टाचारबारे कसैप्रति दोष दिएर आफू उम्कुन पाइँदैन, यसलाई जरैदेखिको निर्मूल पार्न सबैले सङ्कल्प चाहिन्छ। उनले भने यो अभिभाराको नेतृत्व प्रजातन्त्रका लागि लामो लडाईँ लडेका काङ्ग्रेसका कार्यकर्ताले गर्ने र भ्रष्टाचारले संस्थागत रूप लिएको यस विरुद्ध निर्मम सङ्घर्ष समेत आग्रह रहेको बताएका छन्। भ्रष्टाचार देशको मुख्य बाधक भएको भन्दै उनले अब दर्शक महानुभावहरू देश डौरामा लगेका छन्। पार्टीमा देउबालाई च्यालेन्ज गरेका छन् भने सरकारमा ओलीलाई थ्रेट देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने रवि लामिछानेलाई अराजक प्रवृत्तिको संज्ञा दिँदै मुख्यमन्त्री कार्कीले सरकार कठोर भएर अगाडि बढ्ने बताएका छन्। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान गृहमन्त्री रवि लामिछानेलाई अराजक प्रवृत्तिको संज्ञा दिएका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य समेत रहेका मुख्यमन्त्री कार्कीले दमक नगर कमिटीले आयोजना गरेको बाल प्रतिभाको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै सहकारीमा जम्मा गरेको सर्वसाधारणको करोडौं अरबौं रकम अपचलन गर्ने, आफ्नै ब्याङ्क खातामा कहाँबाट पैसा आयो भन्ने थाहा नपाए झैँ गर्ने, आफैले काटेको चेक मलाई थाहा छैन भन्ने जस्ता गैरजिम्मेवारीपूर्वक जवाफ दिनु अराजक प्रवृत्ति भएको भन्दै रवि लामिछानेप्रति उनले कठोर हुने समेत चेतावनी दिएका हुन्। दर्शकवृन्द, यता पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सुशासन, विकासको समृद्धि लगायतका देशका लागि काम गर्लान् भन्दा त फेरि प्रधानमन्त्री केपी शर्मा ओलीका दिनचर्या फेरिएका छैनन्। भेटघाट, भाषण र निर्देशनमै बित्छन् उनका हप्ता दिनका कार्यक्रम। प्रधानमन्त्री केपी शर्मा ओली नेपालका 45औं प्रधानमन्त्री हुन्। यसअघि 3 पटक प्रधानमन्त्री नियुक्त भइसकेका उनी चौथो पटक प्रधानमन्त्री बनेका हुन्। यसपटक प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री उनीमा संविधान संशोधन गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, विकास र समृद्धिको खाका तयार गरेर त्यसतर्फ मुलुकलाई लैजानुपर्ने लगायतका अभिभारा छन्। तर उनी प्रधानमन्त्री भएपछि कार्यहरू भने ठ्याक्कै त्यसको विपरीत रहेका छन्। न त उनले दर्शक महानुभावहरू काम गरेका छन्।